नमस्ते, आज म यस युट्युब च्यानलमा परीक्षामा राम्रो अङ्क ल्याउन ह्यान्डराइटिङ वा हस्तलेखनको भूमिका र ह्यान्डराइटिङ सुधार गर्न 5वटा उपायहरू प्रस्तुत गर्नेछु। परीक्षामा राम्रो अङ्क ल्याउनको लागि तपाईको ह्यान्डराइटिङले अप्रत्यक्ष रूपमा धेरै भूमिका खेलेको हुन्छ। परीक्षामा ह्यान्डराइटिङकै लागि भनेर छुट्टै अङ्क त छुट्याइएको हुँदैन, तर यसले कापी जाँच्ने शिक्षक शिक्षिकाहरूमा विशेष छाप पार्छ। अक्षर हेरेरै यो विद्यार्थी राम्रो वा नराम्रो भन्ने इम्प्रेसन सुरुमै शिक्षक शिक्षिकाहरूमा पर्छ। विशेष गरी थियोरी विषयहरूमा यसले ठूलो प्रभाव पारेको हुन्छ। उदाहरणका लागि 5 अङ्कको प्रश्नको उत्तर तपाईले राम्ररी सबै विषयवस्तु वा कन्टेन्ट पुग्ने गरी लेख्नुभएको छ, तर अक्षर राम्रो छैन भने 4 दिनुपर्ने ठाउँमा 3.5 मात्र दिन सक्छ। यसरी नै सबै प्रश्नहरूमा 0.5 घट्दै गयो भने जम्मा अङ्कमा धेरै फरक पर्न जान्छ। त्यसैले यस्तो महत्त्वपूर्ण विषयमा म केही आफ्नो अनुभवका आधारमा तपाईहरूलाई केही तरिकाहरू सिकाउन चाहन्छु, जसले गर्दा तपाईको ह्यान्डराइटिङमा छोटो समयमा राम्रो सुधार आउनेछ। यसका लागि तपाईले यो भिडियोलाई अन्तसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ। यो भिडियोको अन्तसम्म तपाईले धेरै महत्त्वपूर्ण टेक्निक सिकिसक्नुहुनेछ। अक्षर लेख्ने तरिका मान्छे अनुसार फरक फरक हुन सक्छ। कसैले प्रिन्ट राइटिङमा अक्षर लेख्छन् भने कसैले कर्सिभमा लेख्छन्, कसैले दायाँ ढल्केको अक्षर लेख्छन् भने कसैले बायाँ ढल्केको लेख्छन् त कसैले सिधा लेख्छन्। अक्षर यस्तै हुनुपर्छ भन्ने छैन, आफ्नो अनुसार रोज्ने हो। तर यसमा तीनवटा विशेषता चाहिँ हुनैपर्छ। यसलाई हामीले CAR car को रूपमा लिन सक्छौँ। सी भन्नाले क्लिन र क्लियर भनेको अक्षर सधैँ सफा केरमेर नगरेको हुनुपर्यो। ए भनेको अट्र्याक्टिभ वा आकर्षक, अक्षर जहिले पनि हेर्दा आकर्षक हुनुपर्छ। आर रिडेबल वा पढ्न सकिने खालको हुनुपर्छ। अक्षर भनेको जहिले पढ्न सजिलो हुने खालको हुनुपर्छ। कुनै अक्षर आकर्षक त हुन्छ तर पढ्नै नसकिने खालको पनि हुन्छ। विशेष गरी कर्सिभ राइटिङमा यो समस्या हुन्छ। झट्ट हेर्दा अक्षर एकदमै आकर्षक लाग्छ तर पढ्न निकै गाह्रो हुन्छ। अब यस्तो सफा, आकर्षक र पढ्न सकिने खालको अक्षर कसरी बनाउने त? म यहाँ तपाईहरूको लागि साना तर धेरै महत्त्वपूर्ण 5वटा टिप्सहरू दिनेछु। 1. Hand position and movement. तपाईको हात राख्ने तरिका र चलाउने तरिकाले तपाईको अक्षर राम्रो वा नराम्रो हुन्छ। तपाईको कुइनादेखि हत्केलासम्मको भाग जहिले पनि लेख्दा लेख्ने सतह वा सर्फेसमा रेस्ट पोजिसनमा हुनुपर्छ। लामो शब्द भए एउटा र छोटो शब्दहरू भए 2 वा 3वटा अक्षरपछि मात्र हातलाई अघि सार्नुपर्छ। कसैको बानी चाहिँ लेख्दा हातलाई पुरै हल्लाउने र रेस्ट पोजिसनमा नराख्ने बानीले गर्दा अक्षर इम्ब्यालेन्स भई नराम्रो हुन जान्छ। यदि तपाईँ दायाँ हातले लेख्नुहुन्छ भने कापीलाई बायाँतिर फर्काउने र यदि बायाँ हातले लेख्नुहुन्छ भने कापीलाई दायाँतिर फर्काउने र हातलाई कपीको सिधा प्यारलल समानान्तर हुने गरी रेस्ट पोजिसनमा राखेर लेख्नुपर्छ। 2. Palm position and movement. हाम्रो हत्केलाको अवस्था र चलाउने तरिकाले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यो पनि ह्यान्ड पोजिसन र मुभमेन्ट जस्तै हो। हत्केलाको तल्लो भाग सतह वा सर्फेस जस्तै डेस्क वा टेबलमा रेस्ट अवस्थामा हुनुपर्छ। ह्यान्ड मुभमेन्ट जस्तै एक वा दुई शब्द लेखिसकेपछि मात्र यसलाई सार्नुपर्छ। हत्केलाको पोजिसन इम्ब्यालेन्स हुँदा पनि अक्षर नराम्रो देखिन्छ। 3. Finger movement. Handwriting सुधार्नमा सबैभन्दा महत्त्वपूर्ण कुरा औँला चलाउने तरिका हो। यदि फिङ्गर मुभमेन्टमा राम्रो ध्यान दिन सकियो भने तपाईको अक्षर सफा र आकर्षक हुन्छ। केही समयको अभ्यासपछि छिटो लेख्दा पनि राम्रो ह्यान्डराइटिङ बनाउने प्रमुख उपाय नै यही हो। यसरी फिङ्गर मुभमेन्ट गर्दा ध्यान दिनुपर्ने कुराहरू म भन्न गइरहेको छु। पहिलो, फिङ्गर मुभमेन्टलाई पूर्ण रूपमा ध्यान दिनुपर्छ।
यसलाई फिङ्गर मुभमेन्ट कन्सियसनेस भनिन्छ। यदि हामीसँग फिङ्गर मुभमेन्ट कन्सियसनेस जहिल्यै हुने हो भने हाम्रो ह्यान्डराइटिङ अवश्य पनि सुधार हुन्छ। दोस्रो, पेनलाई हल्कासँग समाउनुपर्छ। कसैले पेनलाई कडा रूपमा समात्दा छिटो लेख्न गाह्रो हुन्छ। यसो गर्दा कपीमा धेरै घोटेर लेख्नुपर्ने हुँदा पछाडिको पानामा असर पर्न सक्छ। तर पेन समात्दा 3 औँलाले समाउने वा 4 औँलाले समाउने आफ्नो अनुकूल गर्दा हुन्छ। त्यस्तै धर्को तान्दा माथिबाट तल औँलाको मुभमेन्टलाई ख्याल गर्दै हत्केला र हात नचलाई औँलालाई मात्र चलाएर लेख्नुपर्छ। त्यस्तै गोलो बनाउँदा पनि त्यस्तै गर्ने, औँलाको चाललाई मात्र याद राखियो भने निकै राम्रो अक्षर बनाउन सकिन्छ। अब हामी केही अक्षरहरू लेखेर हेरौँ। ह्यान्डराइटिङ राम्रो हुनको लागि सबैभन्दा पहिलो कुरा भनेको गोलो र धर्को बनाउन जान्नुपर्छ। अङ्ग्रेजी अक्षरहरू लेख्दा सबैभन्दा पहिला गोलो र धर्को राम्ररी बनाउन जानियो भने ह्यान्डराइटिङ राम्रो बनाउन सकिन्छ। यसरी नै हामीले फिङ्गर मुभमेन्ट कन्सियस भएर अक्षर लेखेर हेरौँ। कृपया भिडियोलाई पज गरेर तपाईँ पनि मसँगै प्र्याक्टिस गर्नुहोला। जस्तै अङ्ग्रेजी सानो ए, स्मल ए लेख्दाखेरि पहिला गोलो गरौँ, त्यसपछि धर्को तानौँ। त्यस्तै बी लेख्दाखेरि पनि गोलो र धर्को नै प्रयोग भएको देखिन्छ। त्यस्तै सी लेख्दाखेरि आधी गोलो बिस्तारै बनाउनुहोस्, फिङ्गर मुभमेन्टलाई चाहिँ यादै राख्नुहोस्। त्यस्तै डी बनाउँदा पनि गोलो र धर्को, ई बनाउँदा आधी गोलो र धर्को, एफ बनाउँदा धर्को धर्कोको प्रयोग हुन्छ भने जी बनाउँदा गोलो, सिधा धर्को र आधी गोलो र फेरि धर्को। यसरी सम्पूर्ण अक्षरहरू चाहिँ गोलो र सिधा धर्कोबाट बनेको हुन्छ। यसलाई तपाईँ आफैले पनि प्र्याक्टिस गर्नुहोला। इङ्ग्लिस अल्फाबेट्स र नेपाली अक्षरहरू कसरी लेख्ने भन्ने बारे म छुट्टै भिडियोमा प्रस्तुत गर्नेछु। अहिलेलाई चाहिँ फिङ्गर मुभमेन्ट कन्सियसनेस अर्थात् औँलाको चालको चेतना भएमा मात्र तपाईँको 75% अक्षर सुधार हुन्छ भन्ने कुरालाई मैले फोकस गर्न चाहेँ। फिङ्गर मुभमेन्ट पछि अर्को महत्त्वपूर्ण विषय भनेको सेप एन्ड डिरेक्सन हो। अक्षरको आकार धेरै ठुलो पनि हुनु भएन र धेरै सानो पनि हुनु भएन, यो मध्यम आकारको हुनुपर्छ। सकेसम्म गोलो खालको ह्यान्डराइटिङलाई राम्रो मानिन्छ र राम्रो पनि देखिन्छ। त्यस्तै ह्यान्डराइटिङलाई दायाँ बायाँ सिधा जता फर्काए पनि हुन्छ, तर म चाहिँ सिधा लेख्नु भन्ने सुझाव दिन्छु। त्यस्तै ह्यान्डराइटिङ राम्रो बनाउने अर्को मेथड भनेको स्पेसिङ हो। हरेक अक्षर र शब्दबीचको दूरी वा स्पेसिङले पनि ह्यान्डराइटिङलाई राम्रो देखाउँछ। जस्तै तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, यदि स्पेसिङ ठिक्कको छ भने त्यो राम्रो देखिन्छ, त्यो राम्रो हुन्छ। तर स्पेसिङ धेरै भयो भने त्यसलाई चाहिँ राम्रो मानिँदैन। स्पेसिङ शब्दको बिचमा होस् वा चाहिँ लेटरहरूको बिचमा होस्, ठिक्कको स्पेसिङ मात्र हुनुपर्दछ। यी पाँचवटा तरिका तपाईँले अपनाउनु भयो भने अवश्य पनि तपाईँको हस्तलेखन सुध्रिनेछ। तर जहिले याद राखौँ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। तर त्यो प्र्याक्टिस चाहिँ सही तरिकाको हुनुपर्यो। अभ्यास बिना यी सबै तरिकाहरू केही काम लाग्दैनन्।